नगर आएपछि आलु चप नखाने त कुरै छैन। हामी पनि यहाँ आलु चप खाँदैछौँ। विराटनगरको स्पेसल चाहिँ यही हो साथी।
हो, दामी दामी दामी।
एकदमै स्पेसलै यही हो क्या। स्ट्रिट फुडलाई चाहिँ एकदमै लास्ट मजा आउँछ।
मलाई नि स्ट्रिट फुड चाहिँ एकदम मन लाग्ने कि।
हो?
म फेरि धेरै खान चाहिँ सक्दिनँ कि, तर हरेक कुरा एउटा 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 चाख्न मन लाग्ने क्या।
चाख्नु मन।
धेरै खान
यो आलु चप चाहिँ एकदमै
जे कुरा पनि म धेरै खान सक्दिनँ, केही धेरै सब धेरै केही जति मिठो भए पनि म धेरै केही पनि खान सक्दिनँ, तर सबै कुरा अलिअलि चाख्न मन लाग्ने कि।
अब यो आइसकेपछि, झापा आइसकेपछि, विराटनगर आइसकेपछि यतिको आलु चप चाहिँ।
यहाँ पनि बेलुका राम्रै व्यापार छ होइन, तर फेरि आफ्नो ठाउँमा खानुको मजा छुट्टै छ।
व्यापार नै राम्रो छ।
अब यही कुरा इन्डियामा पाउँदाखेरि खानै मन लाग्यो।
अब अघि भर्खर हामी इन्डिया गएको थियौँ कि, त्यहाँ त खाने कि मैले सास फेर्न पनि डर लाग्यो।
आधी आधी सास फेर्दै आयो,
आधी आधी सास फेर्दै आयौँ हामी। अब आफ्नो ठाउँमा आनन्द छ ल।
स्वाद पनि आफ्नो मान्छे बिचमा खान मजै छुट्टै हुँदो रहेछ क्या।
जसले जे भने पनि नेपाली जति हम्बल चाहिँ कहीँ नै भेटिँदैन मान्छे।
जतिले जे भने पनि दुनियाँको जुनसुकै ठाउँमा गए पनि, जस्तो सुकै विकसित देशमा गए पनि आफ्नोपन भनेको आफ्नै देशमा हुन्छ।
जसले जे नेपाली जति हम्बल चाहिँ कहीँ नै भेटिँदैन। अब यहाँ आनन्द क्या अब।
आफ्नोपन आफ्नै देशमा देखिन्छ क्या।